ए दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाकै हो। हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। चेपाङ समुदाय भनेको लगभग सबैको हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमजोरी समुदायबाट आएको भन्नुहुन्छ होइन। म त्यो समुदायबाट आज यो ठाउँमा छु। राजु परियार भनेको मेरो गीत सङ्गीतको गुरु भन्छु म।
है।
एकदमै सायद राजु परियार दाइ जतिको यो लोकदोहोरी क्षेत्रमा मैले अहिलेसम्म कसैलाई पनि देखेको छैन त्यस्तो।
तपाईँको आइडल हो।
हजुर एकदम। सम्म मैदान देखिन्छ भिरालो, देखिन्छ भिरालो।
अनि घर परिवारमा अरूले पनि गीत गाउनुहुन्थ्यो?
मेरो मम्मी र बुवाको पनि विवाह जहाँ गीत गाएरै भएको।
ए हो र।
हजुर
दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म आयुष नेउपाने। आज हामी कालिका नगरपालिका वडा नम्बर 10 सिद्धिमा आइपुगेका छौँ। यहाँ एकजना चेपाङ भाइ हुनुहुन्छ, नाम सिमन चेपाङ हो। उहाँले एकदमै मिठो लोकदोहोरी गाउनुहुन्छ भन्ने सुनेर उहाँको दोहोरी गीतलाई मिडियामा ल्याउनको लागि, प्रतिभालाई प्रस्फुटन गर्नको लागि हामी यति बेला कालिका 10 सिद्धिमा आइपुगेका छौँ। विशेष गरी सिमन चेपाङ भाइले लोकदोहोरीका स्वर सम्राट, लोकदोहोरी क्षेत्रका बादशाह भनेर चिनिने राजु परियारको एकदमै मिठो गीत गाउनुहुन्छ। राजु परियारले गाएका कैयौँ गीतहरू सिमनको आवाजबाट आज हामी सुन्दैछौँ। राजु परियारका धेरै गीत र अन्य कलाकारहरूको पनि गीत सिमनको आवाजबाट सुन्छौँ। एकदमै गजबको प्रतिभा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रलाई माया गर्ने भाइ हुनुहुन्छ। अब क्रममा हामी ढिलो नगरिकन भाइको घरतर्फ जाँदैछौँ, आउनुहोस्। सिमन भाइ स्वागत छ।
हजुर हजुर धन्यवाद।
के छ सन्चो छौ?
एकदम आरामै भर्खर कलेज पढेर अनि म्युजिक सिकेर।
कहाँ गएर हो? कलेज पढेर म्युजिक सिकेर पनि म्युजिक सिकिरखिया छ है।
हजुर हजुर
आज चाहिँ हामी सिमन भाइले चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ अरे होइन, प्रतिभा एकदमै राम्रो छ। विशेष गरी राजु परियारको चाहिँ दुरुस्तै आवाज निकाल्नुहुन्छ होइन, राजु परियारको दाइको आवाज चाहिँ मा चाहिँ गीत गाउनुहुन्छ भन्ने सुनेर हामी भरतपुरबाट आएको तपाईँको यो सिद्धिमा आइपुगेका छौँ।
हजुर हजुर।
के छ, कस्तो छ गीत सङ्गीत, कसरी अगाडि बढिरहेको छ?
अब गीत सङ्गीत यस्तै हो, सिक्ने प्रक्रिया जारी नै छ। गीत कहिले सिकेर सकिँदैन, बिस्तारै सिक्दै गाउने प्रयास जारी नै छ भनौँ।
ल ठिक छ, यो झोला खोल्नुहोस्, त्यस पछाडि हामी अन्य कुराकानी गर्छौँ, तपाईँको गीत धेरै सुन्छौँ है।
हजुर हजुर हस्।
यो झोला खोलेर कुराकानी गरौँ, लागौँ यता।
यता अलिकति शीतल होला दाइ, यतै बसेर कुरा गरौँ न है।
हुन्छ भाइ, ल ठ्याक्कै यहाँ बसेर अलि शीतल रहेछ, यहाँ बसेर गफ गाफ गरौँ, सुन्छौँ आज हामी धेरै है।
हजुर यहाँ। हजुर
सिमन भाइ के छ खबर?
हजुर एकदम ठिकठाक भनौँ अहिलेसम्म एकदमै।
ठिक छ है। कति वर्ष हुनुभयो तपाईँ?
म उमेरकै कुराले हो भने अब 19।
19 वर्ष है भर्खरै।
हजुर।
गीत गाउन कति भयो थाल्नु भएको?
गीत त अब गाउँको स्कुल पढ्ने बेलामा 8-9 वर्षबाटै सुरु गरियो।
ए 8-9 वर्षबाट नै अलिअलि गुनगुनाउनुहुन्थ्यो।
एकदम एकदम।
अनि घर परिवारमा अरूले पनि गीत गाउनुहुन्थ्यो?
मेरो मम्मी र बुवाको पनि विवाह जहाँ गीत गाएरै भएको।
ए हो र।
हजुर। गाउँघरमा अब यस्तै हो, लोकदोहोरी, दोहोरी भाकाहरू, मेला पर्व, मेलापात होइन, पर्म पैँचो, यस्ता विभिन्न सामाजिक विषयमा पनि हामी पढेका थियौँ। त्यस्तो कुराहरूबाट नै अलिकति आमा बुवाको त्यो गुण सरेको भनौँ न।
को को हुनुहुन्छ घरमा?
घरमा आमा बुवा अनि एउटा दाइ अनि मेरो विशेष 4जना दिदीहरू हुनुहुन्थ्यो अनि 3जनाको विवाह भइसक्यो, एकजना हुनुहुन्छ कान्छी दिदी।
ए ए ए अब तपाईँले चाहिँ राजु परियारको होइन, अब लोकदोहोरी क्षेत्रका त एकदमै कसरी लिनुहुन्छ, राजु दाईलाई कसरी चिन्नुहुन्छ ल भन्नुहोस् त?
राजु परियार भनेको मेरो गीत सङ्गीतको गुरु भन्छु म।
है।
एकदमै सायद राजु परियार दाइ जतिको यो लोकदोहोरी क्षेत्रमा मैले अहिलेसम्म कसैलाई पनि देखेको छैन त्यस्तो।
तपाईँको आइडल हो है।
हजुर एकदम।
राजु दाईको लगभग लगभग सबै गीत गाउनुहुन्छ है?
लगभग सुनेको जति सबै गाउन सक्छु।
ल अब हामी सुरुमै अब राजु परियारको गीतबाट सुरु गर्छौँ। अन्य धेरै भलाकुसारी पनि तपाईँसँग गर्ने नै छौँ होइन।
हजुर।
तपाईँले राम्रो गीत गाउनुहुन्छ लोकदोहोरीको भनेर नै हामी तपाईँको प्रतिभालाई प्रस्फुटन होस् भन्ने माध्यमले भरतपुरबाट सिद्धिसम्म आइपुगेका छौँ होइन।
हजुर। हजुर हजुर।
विकट रहेछ है गाउँ त।
एकदम एकदम विकट।
अहिले
अहिलेसम्म त्यस्तो विकास राम्रो भएको छैन।
हो।
विशेष हाम्रो जहाँ नेताहरूलाई विशेष ध्यान आकर्षण गर्नु होला भन्न चाहन्छु यो भिडियो मार्फत नै। अलिकति विकास अलिकति राम्रो गर्नु होला भन्न चाहन्छु।
अनि कति क्लासमा पढ्नुहुन्छ?
मैले 12 को इक्जाम दिएर बसेको हो, बस्न चाहिँ अब अहिले म्युजिक सिकेर आउनु आएको म।
ए अहिले म्युजिक सिकेर आउनुभएको? भनेपछि म्युजिक साधना पनि गरिरहनु भएको छ, यताउता गरिरहनु भएको छ होइन।
हजुर एकदम हजुर।
ल अब ढिलो गर्दैनौँ, हामी एउटा चाहिँ राजु परियारकै आवाजमा सजिएको एउटा कुनै गीत तपाईँको आवाजले सुन्छौँ, त्यस पछाडि अन्य धेरै गीतहरू पनि सुन्छौँ।
हुन्छ, अहिलेको लागि भने म विशेष सुन्नमा आएको हो। विशेष हाम्रो राजु परियार दाईको जीवनको पहिलो गीत किसिमकोटमा चरी नाचेको, यो मिठो गीत गाउने प्रयास गर्नेछु।
ए ओहो ल मिठो गीत।
भुल भएमा क्षमा पाऊ भन्न चाहन्छु है। सम्म मैदान देखिन्छ भिरालो, देखिन्छ भिरालो, जिन्दगीमा यही लाग्छ पिरालो, किसिमकोटमा चरी नाचेको, 16 वर्षे जोबान साँचेको, देखिन्छ भिरालो, देखिन्छ भिरालो, जिन्दगीमा यही लाग्छ पिरालो, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। यही हो
आहा, कसलाई हो र मायालु तिमीले 16 वर्षे जोवान साँचेको।
जोबान साँचेको।
एकदमै राजु परियारको पहिलो गीत है।
ए हजुर।
अनि कस्तो छ अन्य गीतहरू चाहिँ को कसको गीतहरू सुन्नुहुन्छ?
विशेष अहिलेको जेनेरेसनमा अब अलिकति एजुकेसनमा म भन्छु कि मेरो समुदाय चेपाङ समुदाय भनेको लगभग सबैको हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमजोरी समुदायबाट आएको भन्नुहुन्छ होइन। म त्यो समुदायबाट आज यो ठाउँमा छु। लगभग मैले गीत सुन्ने भनेको चाहिँ विशेष अग्रज गायकहरूको चाहिँ विशेष सुन्ने गर्छु। इक्जाम्पलको लागि हाम्रो जहाँ स्वर्गीय झलकमान गन्धर्व अनि हाम्रो राजु परियार दाइ त मेरो विशेष आइडल नै भइहाल्यो।
आहा
खेम सेन्चुरी, नारायण रायमाझी जस्ता विभिन्न गायकहरूको गीत चाहिँ म गुनगुनाउने गर्छु।
यहीँनिर कालिका चाहिँ मै पनि एकजना गणेश चेपाङ हुनुहुन्छ नि, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ।
हजुर।
कसरी चिन्नुहुन्छ उहाँ? कोही नातेदार कोही आफन्त पनि भन्नु पर्नुहुन्छ तपाईँको?
गणेश चेपाङ मेरो आफ्नै अङ्कल हो।
ए हो र?
हजुर। सायद गणेश अङ्कलको सपोर्ट नभएको भए सायद म यो गीत होइन कि म पप गाउँथेँ होला कि।
उहाँले पनि एकदम राम्रो गीत गाउनुहुन्छ। ए है।
गणेश अङ्कलले अलिकति हुन्छ नि आफ्नो भाषा, नेपाली कला संस्कृति र लोकगीत भनेको यो हो, अलिकति भनौँ न एउटा गीत सम्बन्धी अलिकति एजुकेसनै दिएको जस्तो कि।
अनि यो कालिकामा चाहिँ तपाईँको समुदायको चेपाङहरूको चाहिँ बसोबास कतिको छ, कति हुनुहुन्छ नि?
समुदायमा त अब लगभग कालिका हाम्रो 10मा त 100%मा 95% त चेपाङ समुदाय एकदम।
चेपाङै हुनुहुन्छ है। अनि अन्य चाहिँ जात जातिले चाहिँ तपाईँहरूले यसरी गीत गाइरहँदाखेरि होइन, गीत गाएर हिँडिरहँदाखेरि के भन्नुहुन्छ, कतिको सपोर्ट मिलिरहेछ उहाँहरूको?
मलाई चाहिँ कस्तो छ भने मेरो गाउँ चाहिँ एउटा तामाङ गाउँ, वारी, माथि गुरुङ गाउँ, गुरुङ समुदायबाट आएको त्यो रोदी होइन, सालाइजोग यस्ता गीतहरूले अलिकति कौडा होइन, तामाङ समुदायबाट आएको त्यो डम्फुको तालमा सेलो गाउने, थोरै थोरै सबै संस्कृतिको भिजेको कारणले गर्दाखेरि एकदम सबैको सपोर्ट भनौँ न। गुरुङ समुदायमा गएर रोदी बस्ने बेलाको त्यो खैजडी बजाएर एकदमै रमाइलो पलहरू धेरै हुन्छन्।
ओहो।
त्यस्तो लगभग सबै समुदायबाट नै सिमन चेपाङलाई सबैले सपोर्ट गरिदिनु भएको छ एकदम।
अनि सिमन, तपाईँ चाहिँ अब विभिन्न किसिमको चाहिँ प्लेटफर्म छ नि अहिले त अब पहिला पहिला हेर्ने भने त गाउँघरमै गीत मात्र गाएर बस्ने पर्थ्यो भने अहिले चाहिँ विशेष गरी यो मोडर्न जमानामा चाहिँ विभिन्न प्लेटफर्म आएको छ होइन।
हजुर हजुर।
लोकदोहोरी आइडलै किन नहोस्, भोइस अफ नेपाल किन नहोस् होइन, अनि त्यस पछाडि नेपाल आइडल किन नहोस्, त्यसमा कुनै प्लेटफर्ममा जानुभएको छ?
हजुर हजुर। विशेष त म आइडलहरूमा त विशेष यो हुन्छ नि नेपाल आइडल यस्तो मात्र म छैन, तर विशेष एउटा हुन्छ नि एउटा म चितवनमा भएको कारणले गर्दाखेरि चितवन लोकगीत प्रतिष्ठान नेपाली यस्तो कार्यक्रमहरू चाहिँ विशेष गएर अलिकति भाग लिएर आएको हुन्छु, तर विनर पनि भएको हुन्छु अहिलेसम्म।
ए ए हो, ए विनर पनि हुनुभएको छ है।
हजुर,
अनि तपाईँले चाहिँ लोकदोहोरीका को को कलाकारलाई चाहिँ नजिकबाट चाहिँ भेटघाटै भएको छ नि तपाईँसँग?
नजिकमा भेट भएको त विशेष लोकदोहोरी क्षेत्रका जहाँ नेपाल आइएमए नेपाल लोक स्टार होइन सिजनका एक सेकेन्ड हुनुभएको थियो चेतन गोटामे, जहाँ अहिलेको न्यू भर्जनमा यो दाजुको मिरमिरी आँखा उहाँको आवाजमा छ, उहाँलाई भेटेको छु।
ए
विशेष राजु परियार दाई त मेरो सामान्य गुरु नै भयो।
भेट्नु भएको छ राजु परियारलाई?
एकदम एकदम
राजु परियार दाईलाई भेटेर राजु दाईसँगै गीत गाउनु भएको छ?
राजु परियार दाईसँगै भेटेर राजु परियार दाईको स्वर सुनेको छु। मेरो यो आवाज सुन्नका लागि अलिक समय मिलेको छैन, अब एक दिन सुनाउने रहर छ।
ए हो, ल ठिक छ। अब अर्को गीत कुन सुनाउनुहुन्छ त?
अर्को म राजु परियार दाईकै पहिलो माया भनेको पहिलो माया हो।
ल सुन्छौँ।
मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जो सुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। तिमी नि सानी थियौ तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जो सुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो, पहिलो माया भनेको पहिलो माया हो,
ओहो, ल पहिलो माया भनेको पहिलो माया।
पहिलो माया हो।
अब के छ भविष्यमा योजना कस्तो छ? गीत सङ्गीतमै लाग्ने योजना छ कि अथवा पढाइलाई नै निरन्तरता दिएर अन्य काम गर्ने योजना छ कि के छ? गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउने योजना छ नि तपाईँको?
अब मेरो चाहिँ गीत सङ्गीत भनेको एउटा मेरो करियर नै भनौँ न, एउटा मलाई चाहिँ गीत सङ्गीत बच्चादेखि नै मेरो गायक बन्ने रहर चाहिँ धेरै एकदम बच्चादेखि नै भएको हो। अनि विशेष एजुकेसन पनि एकदमै इम्पोर्टेन्ट छ। म अब एउटा मेरो प्लान गाउँघरमा अलिकति हुन्छ नि पशुपालन व्यवसाय, त्यो गर्दाखेरि चाहिँ मलाई अलिक भेटनरी विषय लिएर गाउँमा हुन्छ नि गीत सङ्गीतलाई अगाडि बढाउनु, एजुकेसनमा भेटनरी पढेर।
ए कस्तो छ सिमनको पढाइ?
पढाइ त अहिलेसम्मको ठिकै भनौँ,
12 इक्जाम दिएर बस्नु भएको छ है? कुन सब्जेक्ट पढ्नु भएको?
रिजल्ट राम्रो आउँछ। म अहिले मेजर इङ्ग्लिस।
मेजर इङ्ग्लिस पढ्नु भएको।
हजुर,
ल ठिक छ। अब खेम सेन्चुरी है, पछिल्लो समयको चाहिँ लोकदोहोरीको चाहिँ पछिल्लो समय भोइस अफ नेपालको पनि सिजन 6 को त अब उहाँ जज पनि हुनुभयो, उहाँकै टिमबाट प्रशेष पाण्डेले जित्नु पनि भयो होइन।
एकदम विनर हो, जित्नु पनि भयो।
त्यो भएर अब पछिल्लो समय लोकदोहोरी सुन्ने, लोकदोहोरी गाउनेको चाहिँ एकदमै मनमुटु मस्तिष्कमा बस्न सफल खेम सेन्चुरी हुनुहुन्छ। उहाँको सृजना हेरौँ, उहाँको सङ्गीत हेरौँ, उहाँको गायन हेरौँ होइन, सबैलाई मन्त्रमुग्ध पार्नु भएको छ।
हजुर हजुर
अब हामी एउटा खेम सेन्चुरीको गीत सुन्छौँ तपाईँको मुखबाट।
हुन्छ। कामी दाईको छोरो मिठो गीत गाउने प्रयास गर्नेछु।
ल ल मिठो छ यो गीत। ल
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाईको छोरो, हे नखाउ कसम नलाउ माया मनै मेरो रो साइली। हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
ल एकदम धन्यवाद छ भाइलाई।
हुन्छ,
अब राजु परियारकै जस्तो स्वर छ भनेर पनि अब हामीले होइन पहिल्यैदेखि तपाईँलाई मिडियामा पनि फाटाफुट्ट देखेको होइन, त्यही माथि अब कालिका भनेको आफ्नै चितवनको ठाउँ, त्यहाँ चाहिँ एउटा विकट ठाउँमा चाहिँ एकजना भाइ हुनुहुन्छ भन्ने सुनेर हामी चाहिँ भरतपुरबाट पनि आएको।
हजुर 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 हजुर,
अब राजु परियारको अर्को गीत चाहिँ सुन्छौँ। राजु परियारको एकदमै दरौँ सिरुबारी भन्ने गीत छ होइन, त्यो चाहिँ तपाईँले एकदम मिठरी गाउनु भएको छ भन्ने चाहिँ सुनेका थियौँ कुनै बेलामा।
हजुर
अब त्यही गीत चाहिँ एकचोटि फेरि सुन्छौँ।
हजुर, हुन्छ। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी।
ल ठिक छ, यो गीत पनि सुनिसक्यौँ। अब नारायण रायमाझीको गीत कतिको गाउनुहुन्छ?
विशेष नारायण रायमाझी पनि गुरु नै सम्झिन्छु म।
आहा, हो,
लोकगीतको एकदमै पुरानो गायक हुनुहुन्छ, सर्जक सङ्गीतकार, उहाँ आफै एउटा हुन्छ नि एउटा फिल्म निर्देशक पनि हुनुहुन्छ, उहाँ आफैले फिल्म पनि लेख्नुहुन्छ।
हो।
उहाँको एकदम ती गीतहरू धेरै सुन्छु।
कुन गीत गाउनुहुन्छ नारायण रायमाझीको चाहिँ?
एउटा आँखा करनाली,
हो, ल सुन्छौँ अब यो गीत पनि।
एउटा आँखा करनाली ओर्ली आउने बेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निर्माया ठुली, अर्को आँखा कोसी छ। र अहिले होइन प्यारे म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ।
आहा, ल यो पनि एकदम मिठो गाउनुभयो। दर्शक महानुभावहरू, आज हामी कालिका 10 सिद्धिमा आइपुगेका छौँ। एकदमै लोकप्रिय कलाकारहरूको गीत एकदमै मिठोसँग गाउने भाइ, लोकगायक पनि भनेर रुचाउँछु म, सिमन चेपाङसँग आज हामी यो विशेष श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। भाइको मुखबाट एकदमै मिठा मिठा लोकदोहोरी पनि गाइराख्नु भएको छ र उहाँले लोकदोहोरी गाएर नै यहाँहरूलाई भरपुर मनोरञ्जन पनि दिइराख्नु भएको छ भन्ने आशा अनि विश्वास गरिरहेका छौँ। सिमन, अनि के छ अब घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ यहाँलाई, साथ सहयोग छ यो लोकगीत गाइरहँदाखेरि चाहिँ कतिको सहयोग गरिरहनु भएको छ नि घरबाट चाहिँ?
परिवारको सपोर्ट भनेको मलाई गीत मैले हर समय जहाँ गए पनि कि बुवा मम्मीले एउटा कलेज पढ्ने भइसकेपछि बुवा आमालाई चिन्ता हुन्छ, मेरो छोरो न क्लबमा गएर नाच्यो कि डान्स पार्कमा गएर नाच्यो कि हुन्छ नि, अब त्यस्तो सोच्नुहुन्छ होला, त्यही भएर भन्नुहुन्छ होला, छोरो लोकगीत भनेको लोकगीत नै हो होइन, एकदम म तिमीलाई हामीले सकेको सपोर्ट गर्छौँ, तिमी जे गरे पनि तिमीले लोकगीतमा राम्रो गर्नै पर्छ, अरू गीतहरूभन्दा पनि लोकगीतलाई विशेष प्राथमिकता दिनु।
हो, हो,
अरू गीत पनि नगाउने होइन, म धेरै गीत प्रकार गाउँछु, उयो हाम्रो आधुनिक गजलहरू म सबै गाउँछु, तर विशेष लोकगीतलाई अलिकति आफ्नो हुन्छ नि एउटा 1 2 3 गरेर अलिकति काउन्ट गर्दै पनि 1मा राख्छु कि मैले, प्राथमिकता चाहिँ लोकगीतलाई।
ए सुरुमा प्राथमिकता चाहिँ लोकदोहोरीलाई दिनुहुन्छ। साथीभाइहरूले के भन्छन्?
साथीभाइले त अब सिमनलाई एउटा गीत एउटा गाइदिनु मेरो लागि सुनाइदिनु होइन, यस्तो भन्ने बेलामा प्रायः साथीहरूले भनेको त अब आधुनिक सुशान्त केसीको साथी होइन, विशेष कसै कसैले त एउटा हाम्रो जीवको होइन हाम्रो हेमा बुद्धको साथी र्याप गाइदिउँ, त्यो विशेष कुराकानीहरू हुन्छ साथीहरूसँग।
सुनाइदेऊ न भन्छ नि। ए ए
जिस्किन्छु साथीहरूलाई, विशेष चाहेको मनोरञ्जन दिन्छु भनौँ न।
अब 12 कक्षामा पढ्दाखेरि चाहिँ हामीले सुनेको सिमनको चाहिँ गीत गाउँदा गाउँदै केटी साथीहरू पनि टन्नै बनेर फ्यान फलोइङ पनि एकदम केटीहरू धेरै छन् रे हो।
अब यो म के भन्छु भने सायद हो, म 12 पढ्ने बेलामा मेरो विशेष क्लासको सबै साथीहरू लगायत विभिन्न सेक्सनको के अब 11कोहरू पनि अब सबैजना आएर सिमन चेपाङ भयो भने अब सांस्कृतिक कार्यक्रम हुन्छ कलेजमा, सांस्कृतिक कार्यक्रम भइरहेको त्यो समयमा सिमन चेपाङ नाम जप्ने बित्तिकै त्यो हुन्छ नि, त्यो कलेज नै थर्किन्थ्यो कि ए
है गुन्जायमान हुन्थ्यो। अब स्टेजबाट सिमनले यति बेला गीत गाउन आउँदैछ भनेर चाहिँ कार्यक्रम चलाउनेले भन्ने बेला चाहिँ त्यहाँ चाहिँ सिमनको फ्यानहरू एकदम हुने, केटा भन्दा पनि केटी फ्यान अझ धेरै हुने रे हो।
त्यो बेलामा हजुर त्यो अवस्था पनि थियो। सायद अब मेरो स्वरलाई रुचाइदिनु भएको मेरो गर्ल्स मेरो फ्रेन्ड्सहरूले होइन, सबैजनालाई माया छ, मिठो सम्झना यहीँबाट।
मिठो छ। लभ परेको चाहिँ छैन सिमनको
लभ त अब बच्चामा यताउता थियो नै, अहिले त छैन, अलिकति बुझ्ने भएपछि अब 7-8 कक्षा पढ्ने बेलामा अलिकति चञ्चले हुन्छन् हो, अलिकति साथीहरूको लैलामा ओइला यो लगेर दिए, यो चिठी लगेर दिए, त्यसलाई दिए है भन्ने हुन्छ।
हो? गीत गाएरै सिमनले चाहिँ केटी पटाउँछ अरे भन्ने सुनेको हो?
त्यस्तो त अब छैन अहिलेसम्म।
हो।
अब पछि पछि अब सायद गीत गाएरै अब एउटा मैले गीत गाउने भएपछि अब मैले अब
बुझिदिने मान्छे चाहियो होइन, गीत सङ्गीतमा लागिरहेछ सिमन भनेपछि
पछि मैले एउटा माघी विवाह नै गरिसकेपछि पनि त्यो अलिकति समाजले सिमन चेपाङलाई गीत गाउँछ भन्ने कुरा थाहा भइसकेपछि सिमन चेपाङलाई गीत गाएरै विवाह गरे भन्ने कुरा हुन्छ कि, त्यही भएर अब पछि पछि सोचौँला भन्ने कुरा।
हो। हो है। ल ठिक छ सिमन, अब हामी यो कार्यक्रमको चाहिँ कुराकानीको अन्तिमतिर पनि छौँ।
हजुर।
चाहिँ हामी तपाईँकै गाउँठाउँमा आएर तपाईँको प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भन्ने सोचेर हामी भरतपुरबाट आयौँ र अन्तिममा के भन्न चाहनुहुन्छ र अन्तिममा एकदमै यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो, यो गीत चाहिँ छुट्यो भन्ने त्यस्तो कुनै छ भने पनि एउटा गीत पनि गुनगुनाइदिएर अन्तिममा के भन्न चाहनुहुन्छ नि भनिदिनु होला।
अब मेरो आफ्नै आवाजमा रेकर्ड गरेको गीत त छैन त्यति धेरै होइन, तर गीत अब मनमा लागेको गीतहरू त अनगिन्ती छन्, धेरै गीतहरू गाउनु रहर छ, अलिकति समयले अलिकति छिटो गर्नुपर्ने भएकोले म अन्त्यमा एउटा गीत सुनाउन चाहन्छु हाम्रो प्रिय दर्शक श्रोताहरूलाई, जहाँ रेलको धोका पनि। यो गीत थोरै यो यसको शब्द, यसको ओरिजिनल गायक हाम्रो हुनुहुन्छ हाम्रो राजु गुरुङ, उहाँलाई सम्मान छ।
ए
विशेष राजु परियार दाइले आइएमए नेपाल लोक स्टारमा एउटा गाउनुभएको त्यो रेलको धोकापनको छोटो टुक्का यति चर्चित भएको थियो टिकटकहरूमा, त्यो गाउने प्रयास गर्नेछु।
ल हो।
राखिरहेछु मायाको चेनो मै मरे नि, यही बोली हो सम्झिनु रेलको धोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन। धन्यवाद।
विशेष आभार व्यक्त गर्दछु सिमन, यहाँको प्रतिभा हामीले सुन्न पायौँ, हामीलाई समय दिनुभयो, कुराकानी गर्न पायौँ।
हजुर हजुर धन्यवाद।
गीत मात्र नभइकन तपाईँको अन्य कुराहरू पनि के के छन् भन्ने कुरा पनि यो मिडियामा राख्ने मौका दिनुभयो, यहाँप्रति विशेष आभार व्यक्त गर्दछु।
हजुर हजुर धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो श्रृङ्खलामा हामीले एकदमै लोकप्रिय गीत गाउने आवाजका एकदमै धनी, विशेष गरी राजु परियारको चाहिँ धेरै गीत गाउनुहुन्छ उहाँले, जस्ताको त्यस्तै दुरुस्तै आवाज पनि निकाल्नुहुन्छ। सिमन चेपाङ जो कालिका 10 सिद्धिमा बसोबास गर्दै आइरहनु भएको छ, उहाँसँग यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ। उहाँको प्रतिभालाई हामीले प्रस्फुटन गर्ने एउटा माध्यम खोजिरहेका थियौँ र उहाँले एउटा प्रस्फुटन गर्ने माध्यम पनि बनाइदिनु भयो। त्यसको लागि सिमनप्रति विशेष आभार व्यक्त गर्दै, क्यामेरामा रहेर साथ दिनुहुने विशाल सापकोटाप्रति पनि विशेष आभार व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म आयुष नेउपाने पनि बिदा हुन्छु। हवस् त, नमस्कार।